यो प्रश्न हाम्रो अर्थ सचिव र माननीय अर्थमन्त्रीज्यूसँग छ।
पक्कै पनि म आएको छु, मैले जिम्मा लिनुपर्छ, मैले लिएको छु, लिन्छु, त्यसबाट पछि हट्दैन। समस्या छ, यहाँहरूको सल्लाह सुझावमा समाधान गर्न पनि म तयार छु, गरी पनि राखेको छ।
सबभन्दा ठुलो नेपालको सानादेखि लिएर मन्त्री सचिव सारासम्म करप्सनमा चाहिँ व्याप्त भयो, जसको लागि म दुईटा एक्जाम्पल हेरेर आएको छु। सिक्टा प्रोजेक्टमा जुन राति पानी खोलियो त्यो भोलिपल्ट साँझसम्म त्यहाँको सिमेन्ट बालुवा माटो सब बगाएर लगिदियो, जबकि खर्बौँभन्दा बढीको बजेट थियो। कसरी करप्सन भयो? कमला नदीमा धनुषा जिल्लामा कमला नदीमा पुल बनिएको छ, 4-5वटा पिलर छ, तर बिचको भाग तल झरिसक्यो जम्मै, एउटा मोटरसाइकल पास गर्न सकेका छैन। यस्तो अर्थमन्त्रीजी र अर्थ सचिवज्यूले एन्सर दिनुहोला।
हामीले गरेको तपाईँ निर्णयको सकारात्मक नकारात्मक प्रभाव के पर्छ भोलि मात्रै रिजल्ट आउने हो।
र एउटा सानो कुरा सर, जस्ट 10 सेकेन्ड होइन, कि जहिले पनि सुन्दाखेरि हामी अर्थशास्त्री रिकरेन्ट बजेट नपुग हुन्छ हाम्रो, ल राष्ट्र ब्याङ्कले सेयर डिभेन्चर गरौँ, तर क्यापिटल एक्सपेन्डिचर जुन हुन्छ त्यो ज्येष्ठको लास्टसम्म भन्छ 25-30% मात्रै खर्च भएको छ रे।
धन्यवाद सर।
त त्यो जब डिआरसिआर हुन्छ भने त साउने गतेमा जानु पर्थ्यो नि बाँकी त क्यापिटल एक्सपेन्डिचर, त्यो जाँदै जाँदैन, त्यो 15 दिनमा कसले खाइदिन्छ, फेरि साउनमा उही 1-2 लाख रुपियाँ चाहिँ ब्यालेन्स देखाउँछ डिआरसिआरको।
व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्, त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम।
धन्यवाद गोपालजी र कार्यक्रमका सभापति मेरा आदरणीय गुरु विश्वम्भर गुरुङ सर र प्रमुख अतिथि लगायत सम्पूर्ण यो मञ्चमा र मञ्च तल बस्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र धेरै कुरा सरहरू राख्नु, मैले केही कुरा मात्रै जोड्न खोजेको। अहिले यो बजेटको पिरियड भएको हुनाले यो हामीले 30 वर्ष पञ्चायतलाई गाली गऱ्यौँ, अहिले हामी चाहिँ 30 वर्ष यो हामी बहुदलीय व्यवस्था र गणतन्त्रमा आइरहेको छौँ। 30 वर्षको पिरियडलाई हामीले चाहिँ हाम्रो हात खुट्टा चाहिँ बाँधेको अर्थतन्त्र थियो पहिले। अहिले चाहिँ 1992 पछि हामीले के त लिबरल इकोनोमी सिस्टममा गयौँ र हात खुट्टा चाहिँ हाम्रो खुला छन्, प्राइभेट सेक्टर चाहिँ अहिले अगाडि आउँछ, त्यो पोलिसीले हामीलाई पर्मिसन गरे हो। तर 30 वर्षको पिरियडलाई हामीले अब्जर्भ गर्दाखेरि 10 वर्ष अब माओइस्ट आर्म कन्फ्लिक्टको पिरियड बितायौँ, 8 वर्ष संविधान बनाउन लाग्यौँ, त्यसपछि 72देखि भूकम्पले हान्यो र फेरि 76देखि कोभिडले हानेको अर्थतन्त्र हो। र यहाँ एउटा मैले नभेटेको र मैले नपाएको हो कि यो जहिले पनि यो श्रीलङ्काबाट मैले हेरेको थिएँ, पोस्ट कन्फ्लिक्ट रिकभरी पोलिसी भन्छ त्यहाँ होइन। त्यो श्रीलङ्काले two fold post conflict recovery policy strategy adopt गरेको रहेछ। एउटा के हो त भन्दाखेरि रेस्टोरेटिभ जस्टिस भन्छ, जो चाहिँ युद्धमा चाहिँ भिक्टिमाइज भएको थिए र त्यसबाट प्रभावित भएको थिए, उनीहरूलाई एउटा रिलिफ गर्ने एउटा प्रोग्राम ल्याएर उनीहरूले गरेको देखिन्छ। दोस्रो डिस्ट्रक्सन भएको पूर्वाधारलाई चाहिँ कसरी बनाउने, जस्तै कसैको घरबारहरू बिजुली भएका कुराहरू पनि त्यहाँ थियो, त्यसमा हामीले ध्यान दिएको त्यस्तो देखिन। अहिले पनि हाम्रो त्यो समस्या अहिले पनि देखिन्छ। यो जस्तै एउटा पीर गीतबाट पनि हामीले धेरै कुरा हेरेका थियौँ, त्यसलाई हेर्न अलि एड्रेस गरियोस् भने पनि हो मैले। दोस्रो कुरो यहाँ के हो त, म नेपाल आरसी सङ्घको सचिवको नाताले पनि म एउटा रिक्वेस्ट पनि गर्छु र यो हाम्रो माग पनि हो एउटा, जस्तै अहिले हाम्रो बजेट चाहिँ 2 खरब बराबरको पैसा गाउँतिर बाँडेका छौँ हामीले, त्यहाँ पैसा त्यो पैसालाई कसरी युज गर्ने त, कसरी मोनिटरिङ गर्ने भन्दा जस्तै बजेटिङको कुरा आउँछ, त्यहाँ बजेट बनाउँदा कम्ती एउटा त्यही लोकल इकोनोमिस्टलाई पनि एउटा प्रायोरिटी दिन सक्यो भने त्यहाँबाट के हुन्छ जनशक्ति त्यो वाच हुन्थ्यो र सही बजेट चाहिँ प्रिपेरेसन हुन्थ्यो। त्यसको लागि मैले अनुरोध गर्छु।
धन्यवाद खरेलजी।
तेस्रो एउटा चाहिँ मैले अर्को एउटा पोइन्ट मात्रै, यो डोजर डिस्ट्रक्सन इकोनोमी भन्छ।
प्लिज।
डोजरले चाहिँ गाउँका चाहिँ के त बाटो बनाउन धेरै पैसा चाहिँ भत्का खन्ने नाममा धेरै पैसा गएको छ र त्यसलाई अहिले चाहिँ सिस्टमेटाइज गर्ने चाहिँ एउटा मोडालिटी डेभलप हुनुपर्छ जस्तो लाग्छ।
मैले चाहिँ एउटा कुरा नयाँ राखेँ। एउटा कुरा चाहिँ के छ भने अहिले हाल हाम्रो मुख्य समस्या चाहिँ व्यापार घाटा एउटा र उच्च ब्याज दर। अनि यो मुख्य समस्या यो जुन उच्च के अरे घाटा जुन छ, व्यापार घाटा छ, यसको समाधानको लागि चाहिँ मैले एउटा कुरा चाहिँ के राखेँ भने हाम्रो मेन चाहिँ मुहान के हो भने रेमिटान्स मात्रै हो। र अहिले हाम्रो चाहिँ 100 रुपियाँ इम्पोर्ट छ भने 10 रुपियाँ मात्रै एक्सपोर्ट छ।
भने व्यापार घाटा कम गर्नलाई आज हामीले चाहिँ एक्सपोर्ट बढाएर 200 पनि बनाउनलाई धेरै गाह्रो हुन्छ, यसलाई 200 बनाउन पनि धेरै गाह्रो हुन्छ हामीलाई। र अर्को कुरा हामीले इम्पोर्ट घटाउन खोजिरहेका छौँ, इम्पोर्ट घटाउँदाखेरि इम्पोर्ट घटाउन पनि गाह्रो छ। हामीले कति घटाउन सक्छौँ, 20-30% पनि घटाउन सक्दैनौँ आजको टाइममा। र इम्पोर्ट घट्यो भने पनि हाम्रो राजस्व पनि घट्न जान्छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने हाम्रो रेमिटान्समा चाहिँ 5 रुपियाँ बढी दिनु पर्यो। यो विदेशी मुद्रा जुन कामदारहरू जुनले पठाएको पैसामा 5 रुपियाँ बढी दिनु पर्यो र यसमा चाहिँ इम्पोर्टरलाई चाहिँ 7 रुपियाँ बढी दिनु पर्यो ट्रेडिङ आइटमलाई। किनभने अहिले पनि ट्रेडिङ आइटमहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले 100% मार्जिन जुन लगाएको छ त्यसले कस्ट चाहिँ 7 देखि 10% कस्ट बढाएको छ भने इम्पोर्टरले 7 रुपियाँ बढी तिर्न पनि गाह्रो छैन। र यो कुरामा चाहिँ अहिले विगतको अलिकति सुन्दाखेरि डाक्टर भेकबहादुर थापा गभर्नर भएको बेलामा चाहिँ यो ड्युअल दर लागू गरिएको थियो अरे, त्यो बेलामा यस्तै समस्या आउँदाखेरि यो गर्दाखेरि बेस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो बारेमा मैले यति नै भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ यो समस्या चाहिँ दीर्घकालीन समाधान चाहिँ होइन, तर 6-8 महिना 1 वर्षलाई चाहिँ हामी धान्न सक्छौँ। रेमिटान्स चाहिँ हाम्रो डबल हुन सक्छ, तर केही साथीहरूको चाहिँ के छ भने रेमिटान्स चाहिँ 30% मात्रै अन्डर इन्भेस्टिङ भएर 30% मात्रै गयो, यसमा बढी भएको छैन, रेमिटान्स 30% मात्रै बढ्छ।
अब मन्त्रीजीको भाषण पनि एक दुई ठाउँ हामीले चाहिँ मिडिया मार्फत सुन्न पनि पाएका हौँ। विकास खर्च चाहिँ 20% भन्दा कम भयो भनेर भन्ने कुरा आएको छ। र अब त्यो कुरा चाहिँ नि अब विकास खर्च नभइकन नै हामीले चाहिँ नि यसको चाहिँ लङ टर्म इम्प्लिकेसन्सहरू धेरैमा पर्छ। जब विकास खर्च भएन भने त्यो विकास खर्च को लागि चाहिँ किन भएन भन्दाखेरि विभिन्न सेक्टर जसले खर्च गर्नुपर्ने हो उसले चाहिँ विभिन्न बहाना बनाइरहेको छ। कहिले कोभिड भन्छ, कहिले चाहिँ यो आँधीबेरी बाढी पहिरो यस्ता खालका कुराहरू आइरहेछ र पोलिटिकल इन्स्टेबिलिटी भनिरहेको छ। यो सधैँ छुटकारा पाउने तरिका यो भएन। त्यसले गर्दाखेरि नीति निर्माताहरूले चाहिँ विकास खर्च किन भएन भनेर यसको चाहिँ रुट कज खोज्नु पर्यो र रुट कज खोजेर त्यही अनुसारको चाहिँ अब कारवाही गर्नु पर्यो कि अथवा चाहिँ खरिद ऐनमा चाहिँ संशोधन गर्नु पर्यो कि के गर्नु पर्यो, त्यो अनुसारको गर्नु पर्यो भने ठिक जस्तो लाग्छ मलाई। यहाँले चाहिँ आगामी बजेटमा त्यो सोध्नु पर्ला, नत्र भने के हुन्छ भने एक वर्षको बजेट 20% खर्च हुने, यो 5 वर्षको बजेटको लागि चाहिँ बजेट मात्रै बढाउने, खर्च नहुने हो भने त्यसको पोजिटिभ इम्प्याक्ट चाहिँ नदेखिन सक्छ। त्यस कारण त्यसभित्र चाहिँ मन्त्रीजीले आगामी बजेटमा विचार गर्नु पर्ला जस्तो लाग्छ। के कस्तो किसिमको चाहिँ नीतिगत सुधार गर्नु पर्यो त्यो।
यो खास गरेर अनुदान दिनका लागि दुईटा आधार संविधानले मानेको छ, राजस्व सम्भाव्यता र खर्चको आवश्यकता। यसको काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको संवैधानिक जिम्मेवारीभित्र पर्छ। तर यो अलिकति अध्ययन र पुरानो डेटाबेसमा यो काम भइरहेको हुनाले अब यो काम चाहिँ अब अलि अपडेटेड डेटामा चाहिँ होस् र यसले गर्दाखेरि सन्तुलित विकासका लागि यो सहिलो हुन सक्छ जस्तो लाग्छ। त्यस कारणले राजस्व सम्भाव्यताको अध्ययन र खर्चको आवश्यकताको अध्ययनको लागि म अनुरोध गर्न चाहेँ। अर्को अघि नै कुरा आएको छ, स्थानीय स्वायत्तता र स्थानीय आवश्यकता परिपूर्ति गर्नका लागि वास्तवमा अहिले चाहिँ यो सशर्त अनुदान चाहिँ बढी जाने गरेको छ। त्यस कारणले त्यो सशर्त अनुदान कम गरेर समानीकरण अनुदान बढाउनेतर्फ अर्थ मन्त्रालयको ध्यान जाओस् भन्ने अर्को म सुझाव दिन चाहन्छु। यो नम्बर 3 अघि नै थुप्रै कुरा आएको छ, यो प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्ता कार्यक्रमहरू छन्। यो वास्तवमा निड्डी पिपुलकोमा पुग्न सकेको छैन। यो कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि कार्यक्रमले ध्यान पुर्याओस् भन्न चाहन्छु। र मेरो अन्तिम सुझाव छ, स्थानीय सरकारको रूपमा रहेको जिल्ला समन्वय समिति, त्यहाँ चाहिँ पदाधिकारी र कर्मचारीको लागि चालु खर्च प्रशस्त भएको छ। संविधानले दिएको यो अनुगमन गर्ने जिम्मेवारी, समन्वयको जिम्मेवारी र स्थानीय सरकारको क्षमता विकास गर्ने जिम्मेवारी जुन चाहिँ दिएको छ त्यो काम चाहिँ पटक्कै हुन सकेको छैन। जिल्ला समन्वय समितिहरू चाहिँ प्रभावहीन भएका छन्। त्यस कारणले त्यसको प्रभावकारिता वृद्धि गर्नका लागि अर्थ मन्त्रालयले विशेष कार्यक्रम ल्याओस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद।
गभर्मेन्टको सामान्य खर्च चाहिँ करिब 19बाट 28%मा ग्रो गरेको छ। यो सामान्य खर्च यसरी बढ्दै जानु र चाहिँ पर क्यापिटामा पनि सामान्य खर्च 171 डलरबाट 325 डलरमा चाहिँ यसरी बढेर गएको छ हाम्रो। र गभर्मेन्टको जुन ऋण गभर्मेन्टले लिएर खर्च गरेको छ त्यो करिब 686 अर्बबाट 1,725 अर्बमा गभर्मेन्टको ऋण बढेको छ। र यसरी सामान्य खर्च बढ्नु, ऋण बढ्नु, जनताको टाउकोमा यसरी ऋण बढ्दाखेरि योले हामी कता गइरहेछौँ त भन्दाखेरि एउटा चाहिँ के देखिन्छ भने हामीले एउटा आर्थिक अनुशासनको कुरोलाई चाहिँ हामीले गम्भीरतापूर्वक पालना गर्नुपर्नेछ।
र आर्थिक अनुशासन भन्नाले म एउटा पक्षमा मात्रै चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु, त्यो भनेको राष्ट्रिय बचत सिर्जना गर्नु पर्यो। हामीले राष्ट्रले पनि आफ्नो आम्दानीको भित्र सीमामा रहेर खर्च गर्नुपर्छ र त्यस राष्ट्रिय बचत सिर्जना गर्न सक्नुपर्छ।
चारवटा पोइन्ट मात्रै म यहाँ राख्न चाहन्छु। एउटा रेमिटेन्सको, जहाँ पनि यो अर्थनीतिको, नेपालको अर्थनीतिको कुराहरू गर्दाखेरि रेमिटेन्सको अहम कुरा गरिन्छ, तर रेमिटेन्स सस्टेनेबल डेभलपमेन्टको लागि रेमिटेन्सबाट हुन सक्दैन, किनभने त्यो हाम्रो देशको म्याक्रो इकोनोमिक पोलिसीले कभर गर्ने चिजहरू होइन। र नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने रेमिटेन्स र इकोनोमिक ग्रोथ भनेको म्युचुअली एक्सक्लुसिभ केसेसहरू हो। त्यो अलिकति थोरै अवधिको लागि त काम गर्थ्यो होला साउथ कोरियाको मोडलमा जाने हो भने, तर अब हाम्रो जस्तो इकोनोमीमा त्यो रेमिटेन्सले हाम्रो आर्थिक उन्नति चाहिँ प्राप्त गरौँला भनेर सोच्नु मिथ्या हो जस्तो मलाई लाग्छ। फेरि रेमिटेन्सको प्रपर प्रोग्राम पनि भएन, जुन रेमिटेन्सले करिब करिब इन्डाइरेक्टली हेर्ने हो भने करिब मोर अब अबाउट 1/3 चाहिँ देशको जिडिपीमा कन्ट्रिब्युट गर्दछ। त्यसको प्रोग्राम रूपमा चाहिँ हामीले गर्न सक्यौँ भने कन्जम्सनबाट इन्भेस्टमेन्टमा लान सकिन्थ्यो होला। त्यति मात्रै भने त्यसलाई एक्सप्लेन मैले गर्दिनँ। हामीहरूका प्रब्लम, मेरो दोस्रो पोइन्ट चाहिँ प्रब्लम चाहिँ कलेक्सनको भन्दा पनि डिस्ट्रिब्युसनको प्रब्लम छ। सस्टेनेबल डेभलपमेन्ट गोल हामीले रिच गर्नलाई पनि, हाम्रो टार्गेट रिच गर्नलाई पनि के देखेको छ त भन्दाखेरि रिसर्चहरूबाट डिस्ट्रिब्युसनको प्रब्लमहरू हो। सर्टन क्याटेगोरीमा मात्रै त्यो रिसोर्सेस पुग्छ, जानुपर्ने ठाउँमा कुना काप्ची ठाउँमाहरू पुग्दैन। त्यस कारणले एउटा ठोस स्ट्रक्चरै डेभलप गरेर बजेटले त्यसलाई एड्रेस गरोस् जस्तो लाग्छ। अब जहिले पनि बजेटको कुरा गर्दाखेरि बजेटको सँगसँगै म्याक्रो इकोनोमिक पोलिसीकै कुरा गर्नुपर्ने हुन्छ समष्टिगत रूपमा। फिस्कल पोलिसी र मोनिटरी पोलिसी रिदमिक हुन अत्यन्त जरुरी छ। पछि पछि मात्रै लाग्ने होइन कि रिदमिकै हुनु पर्यो। अब त्यसको लागि एक आपसमा चेक एन्ड ब्यालेन्स गर्नको लागि सेन्ट्रल ब्याङ्कलाई कम्प्लिटली इन्डिपेन्डेन्ट छोड्नु पर्यो, इन्डिपेन्डेन्ट सेन्ट्रल ब्याङ्क भन्ने पनि कुराहरू हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि inflation becomes the sole target of the central bank. अनि त्यसको दायित्व कसले लिनुपर्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कको गभर्नर is sole responsible. उसले त्यो टार्गेट मिट गर्न सक्यो भने ठिक छ, राम्रो भयो, he gets credited. Target meet गर्न सक्नु भएन भने चाहिँ उहाँको डिस्क्रेडिट भयो।
त्यो समस्याको निकास निकाल्न सक्दैनौँ। अब अर्थशास्त्र बदल्नु पर्ने बेला आयो। हाम्रो ऊर्जा मन्त्री हुँदा उहाँले जुन जोस र जाँगर देखाउनु भएको थियो, भ्रष्टाचारमा शून्य सहनशीलताको आधारमा किन उहाँले स्ट्रङ कदम नचाल्ने? आज भ्रष्टाचार सबै रोगहरूको अर्थव्यवस्थाको सबैभन्दा ठुलो जड हो। त्यसकारणले एउटा भ्रष्टाचारमा शून्य सहनशीलताको उपाय अवलम्बन गर्नु पर्यो, त्यसका लागि अगाडि बढ्नु पर्यो। नेक्स्ट, हाम्रो आज उत्पादन, हामी एक्सपोर्ट इम्पोर्टको कुरा गरिरहेछौँ, यसका लागि हामीले ग्रामीण क्षेत्रलाई ग्रामीणमा अवसरको रूपमा पनि कोभिडलाई इन्डियाले पनि लिएर ठुलो रोजगारीको पनि सिर्जना गर्यो। ग्रामीण सहकारिताको माध्यमबाट त्यहाँका उत्पादनहरू, कृषिको उत्पादनहरू उद्योगमा जोड्ने तरिकाबाट हामीले सरकारले अलमोस्ट 0% इन्ट्रेस्ट रेटमा चाहिँ ग्रामीण क्षेत्र सहकारीको माध्यमबाट उत्पादन क्षेत्र, अब विभिन्न बेल्टमा अहिले नयाँ प्रोडक्सनहरू पनि आइरहेका छन्, सहकारिताको माध्यमबाट उत्पादन ग्रामीण क्षेत्रको उत्पादनमा स्थानीय तहलाई सहभागी गराएर उत्पादन हाम्रो खास गरी बेसिक निड्सका कुराहरू र हाम्रो सम्भाव्यताको आधारमा त्यसलाई गर्नु पर्यो भने त्यसलाई सहरी क्षेत्रमा उद्योग धन्दाको विकासका लागि ब्याङ्कहरू चाहिँ धनी हुने अनि उद्योग चाहिँ दुब्लाउने, योलाई हटाउन यहाँ पनि हाम्रो जुन आज चर्को ब्याज दरको मार जम्मै खोपिरहनु परेको छ। जबसम्म हामीले रेट अफ इन्ट्रेस्टलाई कन्ट्रोलमा राख्न सक्दैनौँ, यद्यपि अब मोनिटारिस्टहरूले त्यसलाई फरक धारणा राख्छन्, तर रेट अफ इन्ट्रेस्ट अत्यन्त उद्योगको लागि खास गरी एक्सपोर्ट र इम्पोर्ट गर्ने बिजनेसलाई होइन, जो एक्सपोर्ट गर्छन् र जसले यहाँ चाहिँ वस्तु र सेवाहरू उत्पादन गर्छन् तिनीहरूलाई अत्यन्त न्यून दरमा ब्याज दिने परिस्थिति सिर्जना नगर्ने हो भने मलाई लाग्छ हामीले जतिसुकै पनि हामीले परम्परागत टुल्सहरू प्रयोग गरेर मात्र गर्न सकिँदैन। खास गरी विकास खर्चको जुन नभएको छ यसमा समयमा नगर्नेलाई पेनलाइजै गर्नु पर्यो। हामी त पुरस्कृत गर्दैछौँ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
धेरै कुराहरू आयो। इन्फ्लेसन म पोइन्ट वाइज नै भनिरहेको छु। हाम्रो अध्यक्षज्यूले राख्नुभयो इन्फ्लेसन, लिक्विडिटी क्रन्च र एउटा चिज मैले थप्न खोजेको डेप्ट ट्र्याप। अब मास्टर डिग्रीमा पढाउँदा हरेक विद्यार्थीलाई भन्नुपर्छ कि नेपालको इकोनोमिक डेप्ट ट्र्यापमा फसिसकेछ। यो प्रश्न हाम्रो अर्थ सचिव र माननीय अर्थमन्त्रीज्यूसँग छ। अर्को कुरा फिस्कल क्लिफ हैन, पहाडको एकदम लास्ट लास्ट छेउमा आइसकेको छ नेपालको इकोनोमी, त्यहाँबाट झऱ्यो भने हामीलाई राति खाना के हुन्छ त्यो पनि पुग्दैन। र धेरै साथीहरूले उठाउनु भएन, एउटा साथीहरूले उठाउनु भयो करप्सन। सबभन्दा ठुलो नेपालको सानादेखि लिएर मन्त्री सचिव सारासम्म करप्सनमा चाहिँ व्याप्त भयो। जसको लागि म दुईटा इक्जाम्पल हेरेर आएको छु। सिक्टा प्रोजेक्टमा जुन राति पानी खोलियो त्यो भोलिपल्ट साँझसम्म त्यहाँको सिमेन्ट बालुवा माटो सब बगाएर लगिदियो, जबकि खर्बौँभन्दा बढीको बजेट थियो। कसरी करप्सन भयो? कमला नदीमा धनुषा जिल्लामा कमला नदीमा पुल बनिएको छ, 4-5वटा पिलर छ, तर बिचको भाग तल झरिसक्यो जम्मै, एउटा मोटरसाइकल पास गर्न सकेको छैन। यस्तो अर्थमन्त्रीजी र अर्थ सचिवज्यूले एन्सर दिनुहोला।
धन्यवाद सर,
र एउटा सानो कुरा सर, जस्ट 10 सेकेन्ड होइन, कि जहिले पनि सुन्दाखेरि हामी अर्थशास्त्री रिकरेन्ट बजेट नपुग हुन्छ हाम्रो, ल राष्ट्र ब्याङ्कले सेयर डिभेन्चर गरौँ, तर क्यापिटल एक्सपेन्डिचर जुन हुन्छ त्यो ज्येष्ठको लास्टसम्म भन्छ 25-30% मात्रै खर्च भएको छ रे। त त्यो जब डिआरसिआर हुन्छ भने त साउने गतेमा जानु पर्थ्यो नि बाँकी त क्यापिटल एक्सपेन्डिचर, त्यो जाँदै जाँदैन, त्यो 15 दिनमा कसले खाइदिन्छ, फेरि साउनमा उही 1-2 लाख रुपियाँ चाहिँ ब्यालेन्स देखाउँछ डिआरसिआरको।
धन्यवाद सर।
नेपाल आर्थिक सङ्घद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्ष प्रोफेसर डाक्टर सुब्रत चटर्जीज्यू, वरिष्ठ अर्थशास्त्री आदरणीय व्यक्तित्वहरू, सचिवज्यू, आर्थिक सल्लाहकार, उपस्थित सबै महानुभावहरू, मिडियाका मित्रहरू, सबैलाई नमस्कार। विषयवस्तुहरू अत्यन्त गम्भीरताका साथ, चिन्ताका साथ र सहृदयका साथ प्रस्तुत गरिएका छन्। चिन्ता, अपेक्षा र आशा व्यक्त भएका छन्। त्यसलाई म सम्मान गर्न चाहन्छु र यहाँले प्रस्तुत गर्नुभएका विषयले बजेट निर्माणको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। यहाँ थुप्रै विषयहरू आए। आयात कसरी कम गर्ने, निर्यात कसरी बढाउने, रिसोर्स परिचालनको सन्दर्भमा, परियोजनाको खर्चको सन्दर्भमा, प्राथमिकता कसरी निर्धारण गर्ने, अब असमानता कसरी हटाउने, अनौपचारिक अर्थतन्त्र औपचारिकतामा औपचारिक अर्थतन्त्र कसरी बदल्ने, राजस्वको खर्च अर्थ मन्त्रालय के हो, अर्थ मन्त्रालय बारेको प्रश्न लगायतका तमाम तमाम विषयहरू यहाँ उठेका छन्। ती आफ्नो भाषा शैलीमा महत्त्वका साथ उठाइएका विषयहरूलाई म स्वीकार गर्दछु। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुनसुकै कोणबाट आए पनि ती अहिलेको समस्यालाई समाधान गर्न, भावी योजनालाई मद्दत पुर्याउनकै लागि आएका हुन् भन्ने मैले बुझेको छु। अब अर्थशास्त्रको विज्ञहरूको अगाडि मैले अर्थशास्त्रको कुरा गरिराख्दा त्यति सान्दर्भिक नहोला। म यहाँ के कुरा राख्न चाहन्छु भने एउटा गरिबको लागि के होला अर्थतन्त्र, के होला अर्थशास्त्र? सायद पेटभरि खाना, श्रम गर्न योग्य इनर्जी प्राप्त गर्ने कुरा, आफ्नो बच्चालाई पढाउने कुरा, बिरामी हुँदा उपचार गर्ने कुरा, यति नै त्यसको अर्थशास्त्र हो, अर्थतन्त्र हो जस्तो लाग्छ मलाई। अब एउटा मध्यम स्तरको व्यक्तिको लागि, मध्यम स्तरको व्यवसायीको लागि ऊ ठुलो व्यवसायमा रूपान्तरण हुने, उसको आर्थिक क्षमतालाई वृद्धि गर्ने, आफ्नो पहुँच विस्तार गर्ने नै होला। एउटा ठुलो व्यवसायीको लागि आफ्नो आर्थिक उन्नति मार्फत आफ्नो पहुँच, आफ्नो क्षेत्र विस्तार गर्ने, छलाङ मार्ने नै होला। राष्ट्रको कुरा पनि त्यस्तै होला। हाम्रो जस्तो देशको लागि, हाम्रो लागि जनताका मौलिक अधिकारहरूको प्रयोग गर्न पाउन पर्छ, पाउन सक्नुपर्छ, पाउने बनाउन सक्नुपर्छ। हामीले त्यो कुरा सेवा सुविधा दिनुपर्छ। शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्नुपर्छ। सबैलाई आधारभूत रूपमा सन्तुष्टि प्राप्त हुनुपर्छ। सामाजिक जीवन उनीहरूको खुसी हुनुपर्छ, विभेद अन्त हुनुपर्छ भन्ने हाम्रो जस्तो देशको अर्थतन्त्रको कुरा सार होला, आर्थिक कुराको महत्त्व होला। अब ठुला राष्ट्रहरूको कुरा, विकसित राष्ट्रहरूको कुरा आज के छ त, के होला भन्दा कसरी हुन्छ प्रतिस्पर्धीलाई डिमोरलाइज गर्ने, युद्ध लड्ने, नयाँ नयाँ हतियारहरू निर्माण गर्ने, हतियारको व्यापार गर्ने र आफ्नो राष्ट्रलाई शक्तिशाली बनाउने, साम्राज्य खडा गर्ने ठुला राष्ट्रहरूको अर्थतन्त्र होला। त्यसकारण यसका आफ्ना परिभाषा होला है। ती परिभाषामा हाम्रो आजको कुरा के हो भने जनताको जीवन सहज कसरी बनाउने भन्ने प्रश्नसँग सम्बन्धित छ हाम्रो अर्थतन्त्रको हामीले जे कुरा गरिरहेका छौँ अहिले, त्यतैतिर हाम्रो ध्यान केन्द्रित छ। हो, हामी पनि हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ, हामी पनि त्यसको विकास क्रमसँगै भोलि त्यो खालको महत्त्वाकांक्षी हामीमा पनि हुनुपर्ला, तर आज हाम्रो कुरा त्यो सामाजिक विभेदको अन्त्य गर्ने हो। एउटा सापेक्षिक समानताको जीवन व्यतीत गर्न पाउने जनताको अधिकारलाई सुनिश्चित गर्ने, संविधानले भनेका मौलिक अधिकारहरूको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, श्रमको अधिकार लगायतका अधिकारहरूको प्रयोग गर्न सक्ने बनाउने नै आजको हाम्रो अर्थतन्त्रको मुख्य पक्ष हो भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले गर्ने के भन्ने प्रश्न यहाँ आएको छ। अब कसरी गर्ने भन्ने कुरामा यहाँ धेरै समस्याहरूको बारेमा कुरा आयो, समस्याहरूको बारेमा सुझावहरू आएका छन्, समस्यामूलक सुझावहरू आएका छन्। समस्याको पहिचान हामीले गर्यौँ र सँगसँगै समाधानका पनि केही कुराहरू आएका छन्। मूलभूत रूपमा समस्या पहिचान भएका छन्। अब पहिचान भएका समस्याहरूलाई समाधान गर्ने त्यो सुशासनको तर्फबाट शून्य सहनशीलताको कुरा होस्, भ्रष्टाचारको न्यूनीकरण गर्ने अन्त गर्ने कुरा होस्, वा हाम्रा भएका संस्था र संरचनाहरूको परिचालनको कुरा होस्, हामीसँग भएको पुँजीको परिचालनको कुरा होस्, हाम्रो जनशक्ति परिचालनको कुरा होस्, हामीले कसरी गर्ने, हाम्रो स्रोत साधनको परिचालन कसरी गर्ने भन्ने प्रश्न। त्यसलाई अर्को रूपमा भन्यो भने अर्थशास्त्रको भाषामा के भन्छ मलाई थाहा छैन, अर्को भाषामा भन्यो हामीसित भएको स्रोत साधन श्रम शक्तिको व्यवस्थापन, सदुपयोग, उपयोग गर्ने प्रश्न आजको मुख्य कुरा हो। त्यसो गर्नका लागि हाम्रा समस्या के हुन्? हाम्रा समस्या हाम्रा संस्थागत सुदृढीकरणका समस्याहरू। हाम्रा संस्थाहरू बलिया छैनन्। हाम्रो संस्था बलियो हुनुपर्छ। हाम्रो संस्था बलियो नहुनु कमिटमेन्टको हिसाबले बलियो, पारदर्शीका हिसाबले बलियो, कार्यान्वयनकै हिसाबले बलियो, जनताका समस्याहरूलाई समाधान गरेर बुझ्ने दृष्टिकोणले बलियो, त्यस्तो संस्था निर्माण गर्ने कुरा। हामी एउटा लामो प्रक्रियाबाट अर्थशास्त्र र राजनीति, अर्को भाषा भनौँ एउटै पाटाका दुईवटा सिक्काका दुईटा पाटा पनि हुन् भन्न सकिन्छ। हामी लामो समय एउटा परिस्थितिबाट अगाडि आयौँ र त्यसको स्थायित्व निर्माण गर्ने क्रममै अझ पनि एउटा अस्थिरताकै क्षणमा छौँ। त्यसले सबभन्दा ठुलो प्रभाव पारेको छ हाम्रो अर्थतन्त्र, हाम्रा व्यवस्थापन कला र क्षमताहरूमा त्यसले असर पारेको छ, हाम्रो सुशासनमा त्यसले असर पारेको छ। हामी कहाँ गरिब छौँ? हामी स्रोत साधन सम्पन्न देशको कमजोर अर्थतन्त्र भएको मात्रै हो। हामीसित भएको हाम्रो सम्पूर्ण सम्पत्तिलाई पुँजी मान्ने हो भने हामी कसरी गरिब हुन सक्छौँ? तर त्यो चलायमान भएन, त्यसको उपयोग भएन, त्यसको व्यवस्थापन भएन, त्यसको परिचालन भएन भने त्यसको अर्थ पनि हुँदैन। आजको हाम्रो चुनौती संस्थागत सुदृढीकरण मुख्य समस्या हो भन्ने मैले फिल गरिरहेको छु। त्यसलाई बलियो बनाउनका लागि एउटा नयाँ सङ्कल्पको आवश्यकता छ र आफैप्रति निर्मम भएर एउटा लक्ष्यप्रति प्रतिबद्ध जानुपर्ने आजको आवश्यकता छ। अघि यहाँ केही सन्दर्भहरू पनि उठे, विषयहरू पनि उठे, मैले त्यसै नै भन्न मिलिहाल्दैन, तर पनि सायद यहाँहरूले इङ्गित गरेको त्यतैतिर हो। राजनैतिक क्षेत्रले के गरिरहेछ भनेर प्रश्न आयो, त्यो हामीलाई जे इङ्गित गर्नुभयो ती हाम्रा कमजोरी नै हुन्। ती कुरालाई सच्याउनु पर्ने आजको आवश्यकता छ। त्यही आज बिहानदेखि अघिसम्म राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो। मैले त्यहाँ पनि यो कुरा राखेको थिएँ। हाम्रो संरचनागत समस्याहरूलाई सुधार नगरिकन, हाम्रो व्यवस्थापनको समस्या यसको क्षमता वृद्धि नगरिकन, हाम्रो कार्य सम्पादनका क्षेत्रमा रहेका हाम्रा कमीहरूलाई नसच्याइकन हामीले भने जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। अहिलेको तरिकाबाट हामी गएर मात्रै अब हामी ठुलो प्रगति गर्न सक्दैनौँ। मात्रात्मक कुरा त हुँदै जान्छ, गुणात्मक परिवर्तन हामी गर्न सक्दैनौँ। आज माग भएको कुरा के हो भने गुणात्मक परिवर्तनको माग भएको हो। अर्थ मन्त्रालय व्यवहारिक एउटा समस्या यहाँहरूलाई भन्यौँ, 1600वटा 24 लाखवाला सडक प्रतिस्थापन विधेयकमा मैले त्यसलाई स्थगित गरेर पछि हामीले खारिज गर्ने प्रक्रियामा हामी गयौँ। कतिपय त टेन्डर भइसकेछन्, अब खारिज गरे पनि साध्य सुक्क छैन। 24 लाखले कत्रो सडक बन्छ, बन्छ कि बन्दैन, त्यो पैसा खर्च हुन्छ हुँदैन भन्ने जस्ता प्रश्नहरू सङ्घीयतालाई कार्यान्वयन गर्ने आजको सङ्घीयता, आजको हामीले हाम्रो संरचना सङ्घीयता हो, समावेशी लोकतन्त्र हो, त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने हाम्रो कमिटमेन्ट, हाम्रो दृष्टिकोण, हाम्रा अभ्यासहरू, हाम्रा आचरण त्यो अनुरूप नहुँदा कन्ट्राडिक्ट हुन्छ। संविधानले एउटा निर्देशन गर्छ, हामी अर्कै गऱ्यौँ भने अनि कसरी त्यसको तादाम्यता हुन्छ, कसरी तालमेल मिल्छ? यी सबै कुराहरू आजका हामीले यसलाई सुधार गर्नुपर्ने विषय निरन्तर सुधारको रहेछ। निरन्तर सुधार गर्ने प्रतिबद्धता भयो भने यी सबै कुराहरू सम्भव छन्, त्यसो भएन भने सम्भव छैन। अब त्यो पनि कति बेला गर्ने भन्ने प्रश्न उठ्दो रहेछ कि भोग लागेको पहिलो गाँसको महत्त्व र अगाउने बेलाको अन्तिम गाँसको महत्त्वको अन्तर जस्तै अर्थशास्त्रले भने जस्तै कुन समयमा गर्ने, आजको आवश्यकता आज सबैजना खड्किरहेको बेला त्यसलाई आज सुधार गर्ने कुरा र त्यसलाई बिस्तारै गर्ने कुराको त्यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यस कारणले यो समग्रमा हामीले यहाँहरूले राखेका विषयहरू, जे विषयहरू छन् ती विषयहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने प्रश्नमा त अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूले भनेको एउटा कुरा मलाई महत्त्वपूर्ण अझ के लाग्छ भन्दाखेरि हाम्रो अनुसन्धान बेस नीति नै छैन। अनुसन्धान बेस नीति छैन, कपी पेस्टको नीति छ। अनुसन्धान गर्ने रुचि पनि छैन, अनुसन्धानलाई महत्त्व दिने ट्रेन्ड पनि छैन। इनोभेसन बिना कसरी प्रगति गर्न सकिन्छ? यो पनि एउटा रूप हो। अन्तर्क्रिया पनि त्यसलाई अनुसन्धान भन्न मिल्दैन, तर यसले पनि प्रश्नहरू त उठायो नि त, यसले पनि समस्याहरूका समाधानहरू देखायो नि त। यसलाई कार्यान्वयन गर्नका लागि कसरी जाने भनेर थप अध्ययन अनुसन्धान त गर्नै पर्ला अवश्य, नत्र कसरी सम्भव हुन्छ? यहाँ सुन्यो उडायो, त्यसको अर्थ छैन। त्यसकारण अनुसन्धान बेस नीति नहुनु अर्को समस्या हो, त्यो पनि संस्थागत सुदृढीकरणकै प्रश्नभित्र पर्दछ। यस्ता कुराहरू जे छन् यसलाई हामीले अब अलि समाधान गरेर जानुपर्छ जस्तो लाग्छ। वस्तुगत रूपले पैदा भएका समस्याहरूको समाधान वैज्ञानिक ढङ्गले गर्दाखेरि ती समाधान हुन्छन्। मनोगत रूपले बुझे मतलब देखिएका र देखाइएका समस्याहरू मनोगत रूपले समाधानको कहानी भनेर समाधान हुँदैन। त्यसैले आज हाम्रो अगाडि डेटा मैले भन्न परेन, डेटा सबै यहाँ प्रस्तुत भइसकेका छन्। जे व्यापार घाटाको सन्दर्भको विषय छ, व्यापार घाटा छ, समाधान कसरी चाहियो यो हो नि। आज बेरोजगारीको समस्या छ, यो भन्नै पर्दैन, समाधान कसरी यो चाहिएको छ आज हामीलाई। हो, हाम्रो अहिलेको अर्थतन्त्र मैले जानेर त भनेको होइन, अर्थमन्त्री भएपछि यसो के आयो त्यत्तिकै, अहिले यहाँहरूले भन्दाखेरि ठिकै भने जस्तो लाग्यो मलाई। मैले के भने भने यो आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र बदल्नुपर्छ भने, यो अर्थशास्त्र बुझेर भनेको होइन है सर, मैले बाई the way भनेको, तर यहाँहरूले भन्दाखेरि सही नै भनेको रहेछु भन्ने लागिरहेको छ मलाई। तर भन्न त भन्यो, गर्ने कसरी? अब प्रश्न त त्यहाँ छ नि, गर्ने कसरी त, गर्ने कसरी त भन्दाखेरि गर्ने पनि तरिका छ। हामीसँग भएको रिसोर्स प्लस हाम्रो श्रम प्लस हामीसँग भएका छितरिएर रहेका पुँजीहरूको समग्र पुँजी निर्माण गर्ने र परिचालन गर्ने मुख्य आधार यही हो। उत्पादन केन्द्रित परिचालन गर्ने। अहिले आएको रेमिटेन्सको बेसमा अर्थतन्त्रलाई दिगो स्थायित्व दिने यो सम्भव कुरा होइन। भन्सार बेस, आयात बेस, राजस्वमा आधारित भएर अर्थतन्त्रलाई नै दिगो बनाउँछु भन्ने कुरा पनि त्यो दिगो होइन, उल्टाउनु पर्यो त्यसलाई। अहिले टाउकाले टेकेलाई खुट्टाले टेकाउनु पर्ने बेला आयो। त्यसको लागि आजको आज टेक्छ, घुमाउनुमा त टाइम लाग्ला नि। अब त्यो घुमाउनका लागि त्यतातिर टर्न गर्ने हो जस्तो लाग्छ मलाई, अलिकति उतातिर सोझ्याउने हो, सोझ्याएपछि त्यो बाटोमा हिँड्न थाल्ला। त्यो सोझ्याउनका लागि यहाँहरूका जे सुझावहरू आएका छन् त्यसलाई हामी समेट्नेछौँ। र मन्त्रालयमा यस्ता धेरै अन्तर्क्रियाहरू अहिले गरिराखेका छौँ हामीले। सबैको यो समस्या समाधानमा हामी एक्लै छैनौँ है, हामी एक्लै सङ्कट हामी एक्लै टार्न सक्दैनौँ, हामी एक्लै पनि छैनौँ, हुनु पनि हुन्न भन्ने हाम्रो मान्यता हो। यो सङ्कट त सबैले समाधान गर्नु पर्यो। सङ्कट छ भन्ने कुरालाई फेरि अतिशयोक्ति गर्ने, कतिपय विद्वान भनिने साथीहरूको कुरा हेर्दा सुन्दा लेखेको पढ्दा खै कुन विश्वविद्यालय पढ्नु भएको थाहा छैन, विश्वविद्यालयकै बेइज्जत होला कि जस्तो पनि लाग्छ मलाई त कहिलेकाहीँ। तर अहिले हाम्रो अर्थतन्त्रमा अन्तर्राष्ट्रिय कारणले 7% आर्थिक वृद्धि गर्ने भनेर लेखियो, दमदार रूपमा भनियो, त्यो भाषण गर्नलाई होइन, त्यति बेलाको परिस्थितिको आकलन गरेर विश्लेषण गरेर कोभिडबाट हामी अब यसरी अगाडि बढ्छौँ है, यसरी अर्थतन्त्र फेरि चलायमान हुन्छ भन्ने एउटा आकलनका आधारमा भनिएको कुरा थियो। के थाहा बेमौसमी ठुलो के अरे बाढी आउँछ र सबैतिर हाम्रो धानभरि समाप्त पार्छ, हाम्रा धेरै पूर्वाधार डामाडोल बनाउँछ भन्ने कुरा त्यति बेला थाहा भएन, अहिले थाहा भयो। कोभिड एउटा लहर आएर जाने होला, अर्को अर्को आउँछ भन्ने पनि त्यति धेरै एउटा आयो, अब सकिँदैछ सकिन्छ भन्नेतिरै सोच्नु पऱ्यो नि त, सकारात्मक सोच्नु पऱ्यो। बार बार कोभिड, अघि सरले भन्नुभयो, केशव सरले, 10,000 पर्ने कन्टेनरलाई 30,000 महँगो हुन्छ भन्ने कल्पनै गर्न सकिने कुरा थिएन, गरिएन। अब सरहरूले गर्नुभयो कि थाहा भएन, मैले त सक्ने कुरा पनि थिएन, त्यो कसरी गर्नु। रुस र युक्रेन यति बेलै देखिएको रुस र युक्रेन हो, सबै त्यही छ लडाइँमा, कोही छैन त्योबाट अछुतो। नेपाल अब सानो देशको समर्थन अथवा केही भए पनि हामी जस्ता देश बाहेक अरू त सबै ती लडाइँमै छन् नि। कहाँको तेल खोल्ने, कहाँको तेल बन्द गर्ने, कुन हतियार देखाउने, कुन हतियार हान्ने, यो मौकामा कसले कमाउने कसले गुमाउने चलिरहेछ त विश्व अर्थतन्त्र त्यही त हो है। त्यसको प्रभाव हामीलाई यसरी पर्छ भन्ने पनि थाहा थिएन। सायद यो नभइदिएको भए 7% होइन प्लस त्योभन्दा पोइन्ट कति नै बढी आर्थिक वृद्धि हुन्थ्यो भन्ने मलाई विश्वास थियो र अहिले पनि छ। तर यी सबैले असर गर्यो अहिले, अब त्यहाँ पुग्दैन, सरहरूले भनेकै सही हो। अब चाहिँ हामीले सोच्दाखेरि फेरि अब हामीले सोच्दाखेरि सोच्नु पर्यो आउन सक्छ है त्यस्तो बाढी, किनभने हामी त्यस्तो ठाउँमा छौँ। अब त हिसाब गर्नुपर्ने बेला, अब त शिक्षा पाइयो नि, शिक्षा पाए त हिसाब गर्नुपर्ने हो। हुनसक्छ है लडाइँ फेरि युक्रेन सकियो भने अर्को हुनसक्छ भनेर पनि अनुमान गर्नु पर्यो। महामारी त जति बेला पनि आउँदो रहेछ भन्ने पनि शिक्षा पाइयो। शिक्षा समेतलाई लिएर अब हामीले प्लानिङ गर्ने बेला आएको छ। यो शिक्षा समेतलाई लिएर हामीले प्लानिङ गर्नुपर्ने बेला आयो। शिक्षा पाइसकेपछि पनि हामीले शिक्षा लिएनौँ भने त्यो मूर्खता हो। यसलाई लिएर हामी अगाडि बढ्न सकियो भने सुधार गर्न सकिन्न भन्ने मलाई लाग्दैन। सङ्कट चाप छ, दबाब छ, कतातिर जान सक्छ है भने सचेत हुने कुरामा सचेत छौँ हामी। कहिलेकाहीँ अर्थमन्त्री बोल्दै बोल्दैन, यसले केही पनि भन्दैन, यसलाई मतलब पनि छैन भने जस्तो पनि आउँछ। त्यो पनि मेरो कमजोरी होला। तर बार बार विज्ञहरूसँग, म विश्वम्भर सरसँग बार बार कुरा गरिरहेको छु, सर यो कता जाला, के होला, के हो उहाँको एडभाइस, अरू अरू सरहरूसँग पनि। अर्थ सचिवलाई दिनदिनै ल है हेर्नुहोस् है डेटा विश्लेषण गर्नुहोस् है के छ, राष्ट्र बैङ्कलाई के छ तपाईँहरूको अनुसन्धान के गर्दै हुनुहुन्छ, रिपोर्ट दिनुहोस्। योजना आयोगलाई के के तपाईँहरूले तयारी गर्नुभएको छ, अब कसरी जाने हो, छलफल निरन्तर हामीले गरेका छौँ, वाच गरेका छौँ। सम्भव भएका त्यसलाई सङ्कट जान नदिनका लागि उपायहरू पनि अवलम्बन गरेका छौँ। तर ती मात्रै काफी छन् अहिले तत्कालको लागि त होला। मार्जिन लगाएको छ हामीले व्यवसायमा, त्यसको पनि प्रश्न आयो अघि भन्नुभयो। मार्जिन लगाउने अब 1 करोडको सामानले 1 करोड त्यहाँ राख्नु पर्यो, 100%। त्यो 1 करोडको ब्याज पनि पाउँदैन उसले। बैंकले ब्याज लगाउँछ होला तर भन्दैन ब्याज लाउँछु भनेर, यो त पार्किङमा छ भन्छ, ब्याज पनि दिँदैन। व्यवसायले भन्छ उसले नाफा खायो, बैंकलाई फाइदा गरेर नीति किन बनाएको भन्छ। यसो हेर्दा त ठिकै जस्तो पनि लागेको छ। अर्कोतिरबाट हेऱ्यो अब फेरि हाम्रो बिओपी घटिरहेको छ त त्यसलाई गर्नै पर्ने बाध्यता छ। सुझावहरू आएका छन्, आजको भोलि निर्णय गरिहाल्नुभन्दा अझै अलिकति अन्तर्क्रिया गरेर डबल ड्युल एउटा उ गर्ने भन्ने आएको छ, लगायतका विषयहरू छन्। उत्पादन वृद्धि गर्नका लागि आएका विषयहरू छन्। यी आएका सकारात्मक सुझावहरूलाई लिएर नकारात्मक रूपमा मद्दत गर्नेहरूलाई जवाब दिनु छ, विषय नै हो। त्यसो हुँदाखेरि अर्को मेरो भनाइ के छ भने दशौं वर्षदेखिको हाम्रो जुन गरिबी छ, असमानता छ, न्यून आय छ आदि इत्यादि तमाम हामी जे भन्छौँ त्यो छँदै छ नि। त्यो कुरा कतिपयलाई के लाग्छ भने फलानु अर्थमन्त्री आएर पनि सबै अहिले भयो, मेरो अनुहार हेर्छ कि देशको संरचना हेर्दैन, हाम्रो हिजोका नीति हेर्दैन, हिजोका कार्यक्रम हेर्दैन, आज मेरो अनुहार हेर्छ, मेरो अनुहार मन परेन भने त्यो आएर सबै बिगार्यो। है, पक्कै पनि म आएको छु, मैले जिम्मा लिनुपर्छ, मैले लिएको छु, लिन्छु, त्यसबाट पछि हट्दैन। समस्या छ, यहाँहरूको सल्लाह सुझावमा समाधान गर्न पनि म तयार छु, गरी पनि राखिया छ। तर आजको अवस्था त हिजोको नीतिले हो नि, हिजोको कार्यक्रमले हो नि त, हिजोका हाम्रा व्यवहारहरूले हो नि त। आज हामीले गरिरहेको कुरा भोलि थाहा हुन्छ के हुन्छ। हामीले गरेको कतिपय निर्णयको सकारात्मक नकारात्मक प्रभाव के पर्छ भोलि मात्रै रिजल्ट आउने हो, आज रिजल्ट आउँदैन। त्यो त हुर्किनु पर्यो, उम्रिनु पर्यो नि। आजको नीति उम्रिनु पर्यो, फल्नु पर्यो। अब त्यो पसाउँछ पसाउँदैन भोलि थाहा हुन्छ। खैर, अब मैले अन्तमा भन्ने कुरा के हो भने बजेट बनाउँदाखेरि मैले बाँझो खेततिर फर्किने छ मेरो बनाउने बजेट। कहाँ कहाँ छ बाँझो, कहाँ छ बेरोजगार युवाहरू त्यता फर्किनेछ, कहाँ छ दलितहरू त्यता फर्किन्छ, कहाँ छ महिलाहरू त्यता फर्किनेछ, गरिबी कहाँ छ त्यता फर्किनेछ। त्यता नफर्किकन हामीले यसको नयाँ जीवन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। किसानले आफ्नै बारीमा बजेट आएको देखोस्, व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्। त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम गरेको। जानेको भए त नगरे हुन्थ्यो है, यहाँहरूसँग नआए पनि हुन्थ्यो। इच्छा त्यस्तो बनाउने छ तर तरिका थाहा छैन। त्यस कारणले विज्ञहरू कहाँ, तपाईँहरू कहाँ, तपाईँहरूका महत्त्वपूर्ण यो समयलाई हामीले अहिले लिन पाएका छौँ। उद्योगभित्र हाम्रो बजेट कसरी पस्ला, बाँझो जग्गामा हाम्रो बजेटले के गर्ला, किसानले कसरी महसुस गर्ला, व्यवसायीले कसरी गर्ला, महिलाले, दलितले, गरिबले, सबै कर्मचारीले, अरूले पनि, यहाँहरू सबैले पनि देख्ने बनाउने कसरी, यो मलाई थाहा छैन। मेरो इच्छा यो बनाउने कसरी, यहाँहरूको सल्लाह चाहियो, यहाँहरूको विज्ञता मेरो अनुभव र निर्णय क्षमतालाई जोड्यो भने यो हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको विज्ञता भएन भने मेरो सामान्य अनुभवले काम गर्दैन, मेरो निर्णय क्षमताले पनि काम गर्दैन। यहाँहरूको विज्ञता मात्रै रहो, यो निर्णय क्षमता भएन भने काम गर्दैन। तर यसलाई हामी समायोजन गरौँ, मेरो यही आग्रह हो। हामीसँग स्रोत साधन छ, त्यसको व्यवस्थापन, परिचालन, उपयोग गरेर एउटा राष्ट्रिय अभियान चाहियो हामीलाई। हाम्रो व्यापार घाटाको लागि विद्युत बिक्री गर्ने भन्दाखेरि मलाई बिक्री भएन भन्दा मैले त्यति बेलादेखि प्रतिवाद गरिरहेको छु कि उपयोग गर्न सकेका छैन, के को बिक्री? प्रयोग गर्नु पर्यो हामीले। यहाँ विद्युत प्रयोग गर्न सक्ने क्षमताको विकास गर्ने हो हामीले।
त्यसको लागि त्यसको संरचना पनि विकास गर्नु पर्यो। सँगसँगै प्रयोग गर्ने भनेको छ, खाना पकाउने बेला लाइन गइदिइहाल्छ अनि कसरी हुन्छ? संरचनाको पनि सुदृढीकरण गर्दै त्यसको खपत नेपाल जस्तो देशमा अहिलेको अवस्थामा कम्तीमा 10,000 मेगावाट खपत गर्नुपर्छ हामी। त्यहाँबाट हुन्छ व्यापार घाटामा हामी कम गर्दै जान सक्छौँ। हाम्रो निर्यात अहिले निर्यात बढेको छ, 100 कति 31 अर्ब कति भएको छ भन्ने रेकर्डमा छ, बढ्या पनि छ। 10% 10 पोइन्ट कति प्रतिशत अहिले यसको पनि योगदान पनि छ 7 महिनामा। तर त्यो कस्तो निर्यात सँगसँगै प्रश्न छ नि। अघि सरले भन्नुभयो पाम तेलको कुरा गर्नुभयो, कस्तो निर्यात? त्यो हाम्रै निर्यात अब हरेक वर्ष प्रतिशतभन्दा फेरि त्यसलाई खिचटिउरी होला, हरेक वर्ष त्यो प्रतिशत थप्दै हामी गयौँ भने एउटा निश्चित बिन्दुसम्म सधैँ बढ्दैन, एउटा निश्चित बिन्दुसम्म हामी पुग्न सक्ने सम्भावना छ। हामीसित त्यस्तो हावापानी छ, त्यस्तो वातावरण छ, त्यस्तो उत्पादन गर्न सक्छौँ, त्यस्तो श्रम छ, त्यस्तो मार्केट पनि छ। हाम्रा पालिका सरकारलाई अरू धेरै योजना नदिएर आत्मनिर्भर आफ्नो क्षेत्रमा चाहिने कुराहरूको आत्मनिर्भर भने सबैले चामल उमार्नुपर्छ भनेर हुम्लाले उमार्दैन नि त। तर हुम्लाले जडीबुटी बेचेर त्यहाँको जनता पालिने पैसा कमाउनु पर्यो, त्यो हो आत्मनिर्भरता भने। चामल त अनुपालिएर खाने हो। यो नीति सहित आज एउटा राष्ट्रिय अभियान हरेक नागरिकले होइन, हरेक श्रमिकले, हरेक बुद्धिजीवीले, हरेक प्रोफेसरले, हरेक कर्मचारीले, हरेक किसानले म मेरो देश बनाउँछु भन्ने भावना र राजनैतिक नेतृत्वले भोट किन्नका लागि होइन, देश बनाउनका लागि, यहाँहरूले भने जस्तै भोट किन्नका लागि, देश बनाउनका लागि होइन, देश बन्दा म पनि बन्छु भन्ने साथ गऱ्यो भने अरू दायाँ बायाँ हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। देश बन्दा जनता धनी हुँदा एउटा नेता गरिब होला त? त्यो त हुँदैन नि। तर यहाँ परिस्थिति उल्टो भएर बिग्रिएको, यसलाई सुल्ट्याएर हामी गयो भने बन्न सक्छ र हामीले हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। यहाँहरूको आजको भनाइहरूबाट, सुझावहरूबाट अझ झन् म उत्साहित भएको छु। त्यसलाई थप यहाँहरूसँग अरू सल्लाह लिएर फेरि पनि हामी यहाँहरूसँग यही रूपमा नभए अर्को रूपमा छलफल गरेर अबको नीति योजना होइन बनाउने र जाने केही राष्ट्रिय, मैले आज पनि राष्ट्रिय गौरव हाम्रा योजनाहरूलाई पुनर्परिभाषित गर्नुपर्ने भयो, पुनर्परिभाषित गर्नुपर्ने भयो भनेको परिभाषित गर्दै त्यसले कसरी जिडिपीमा पुँजी निर्माणमा योगदान पुर्याउँछ, कति पुर्याउँछ भन्ने आधारमा गर्नुपर्छ, नाममा गर्ने होइन। अहिले नाममा भइराखेको छ। ती सबैलाई परिभाषित गर्दै गएर अगाडि जान सकिन्छ भन्ने एउटा विश्वास बढाउने काममा यहाँहरूले महत्त्वपूर्ण योगदान गरिदिनु भएकोमा म आदरणीय प्रोफेसर डाक्टर विश्वम्बर सर लगायत सबै आदरणीय विज्ञ व्यक्तित्वहरूलाई, सबै उपस्थित महानुभावहरूलाई, सञ्चारकर्मी सबै मित्रहरूलाई, हाम्रो बैङ्क वित्तीय क्षेत्रका नेतृत्व तहका सबै साथीहरूलाई हार्दिक हार्दिक म धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।